सम्पूर्ण मित्रहरू नमस्कार। आज पनि म हजुरहरूको सामु यस्तै उत्प्रेरणादायी नयाँ कथा लिएर उपस्थित भएको छु। आजको कथाको शीर्षक छ हिरै हिराको खेत। अफ्रिकामा हाफिज नामको एउटा खुसी र सन्तुष्ट किसान बस्दथ्यो। ऊ खुसी थियो किनभने ऊ सन्तुष्ट थियो। ऊ सन्तुष्ट थियो किनभने ऊ खुसी थियो। एक दिन एउटा विद्वान मान्छे उसको घरमा आयो र त्यो किसानलाई हिराको बारेमा धेरै कुरा बतायो। ती विद्वान व्यक्तिले भने, यदि तपाईसँग बुढी औँला जत्रै हिरा छ भने तपाईले एउटा सिङ्गो सहर किन्न सक्नुहुन्छ। यदि तपाईसँग मुठी जत्रो हिरा छ भने तपाईले सम्भवतः आफ्नै देश किन्न सक्नुहुन्छ। यति भनेर त्यो विद्वान गयो। त्यो रात हाफिज सुत्नै सकेन। उसलाई छटपटी भइरहेको थियो। ऊ दुखी भइरहेको थियो किनभने ऊ आफूसँग जे छ त्यसमा पहिलोपल्ट असन्तुष्ट अनुभव गरिरहेको थियो। ऊ असन्तुष्ट थियो किनभने ऊ ज्यादै दुखी थियो। भोलिपल्ट बिहानै हाफिजले आफ्नो खेत बेच्ने, परिवारको हेरचाह गर्ने र हिराहरू खोज्नको लागि घर छाड्ने बन्दोबस्त मिलायो। घर छाडेर उसले पुरै अफ्रिका महादेश घुम्यो, तर हिरा कतै फेला पार्न सकेन। त्यसपछि उसले सम्पूर्ण युरोप महादेश भ्रमण गर्यो, तर पनि हिरा फेला परेन। घुम्दा घुम्दै ऊ स्पेन पुग्यो। यतिन्जेलसम्म त ऊ शारीरिक र मानसिक साथसाथै आर्थिक रूपले पनि कमजोर भइसकेको थियो। आखिरमा उसले आफ्नो दुःख पीडा सहन नसकी ऊ बार्सिलोनामा नदीमा गएर डुबेर मर्यो। उता घरमा उसको खेत किन्ने व्यक्तिले ऊँटहरूलाई खोलामा पानी पियाइरहेको थियो। त्यो खोला उसको खेतबाट बग्दथ्यो। खोला पारी सूर्यको बिहानी किरणहरू एउटा ढुङ्गामा टल्किँदा इन्द्रेणी परेको थियो। उसले सोच्यो, त्यो चम्किलो ढुङ्गा त बस्ने कोठामा सजाएर राख्न पाए साह्रै उपयोगी हुन्थ्यो। उसले त्यो ढुङ्गालाई घर लग्यो र कोठाको तखतामा राख्यो। त्यही दिन त्यो विद्वान व्यक्ति उसको घरमा आयो। विद्वानले किसानलाई सोध्यो, हाफिज फर्किए त? नयाँ खेत मालिकले भन्यो, फर्किएका छैनन्, किन सोध्नुभयो हजुर? केही काम थियो कि? तपाईँको तख्तामा हिरा देखेर सोधेको, हिरा त परैबाट चिनिहाल्छ नि, त्यो विद्वानले भन्यो। विद्वानको कुरा सुनेर नयाँ किसानले अचम्म मान्दै भन्यो, होइन, यो पत्थर त मैले खेतबाट हिजो मात्र ल्याएको हुँ, यो कहाँको हिरा हुन्थ्यो? यस्ता पत्थर त त्यहाँ जति खोजे पनि पाइन्छन्, नपत्याए आउनुहोस्, म तपाईँलाई देखाइदिन्छु। तिनीहरू खोला छेउको खेतमा गएर त्यहाँबाट केही चम्किला पत्थरहरू जम्मा गरेर परीक्षणको लागि पठाइदिए। साँच्चीकै ती ढुङ्गाहरू त हिरा नै रहेछन्। वास्तवमा त्यो खेतमा हिराको खानी रहेछ। यो कथाबाट हामीले के सन्देश पाउन सकिन्छ भने, जब हाम्रो दृष्टिकोण सकारात्मक हुन्छ त्यतिखेर हामी आफूलाई हिरै हिराको खानामा हिँडिरहेको महसुस गर्न सक्छौँ। मौकाहरू सधैँ हाम्रो पैताला मुनि हुन्छन्। हामी तिनीहरूको खोजीमा कहीँ जानु पर्दैन। आफ्नो आवश्यकता त त्यो मौकालाई चिन्नु मात्रै हो। हामीले अरूको खेतको घाँस जहिले पनि हरियो देख्छौँ। हामी अरूको स्वामित्वमा भएका चिज देखेर सधैँ लोभिन्छौँ। त्यसैगरी अरू व्यक्ति पनि हामीसित भएका चिज देखेर लोभिन्छन्। तिनीहरूले हाम्रो, हामीले तिनीहरूको स्थान आदान प्रदान गर्ने मौका पाउँदा तिनीहरूलाई खुसी लाग्नेछ। अवसरलाई कसरी चिन्ने भन्ने कला नजान्ने मान्छेहरू जब अवसरले तिनीहरूको ढोकामा ढकढक्याउँछ नि, त्यसबेला हल्ला भएको आरोप लगाउँछन्। अवसरहरू हामीतिर आइरहेको भन्दा हामीबाट टाढा गइरहेको बेला झनै प्रष्ट देखिन्छन्। अवसरले केवल एकपल्ट आफू आएको जनाउ दिन्छ, त्यसपछि आउने अवसरहरू धेरै उत्कृष्ट वा ज्यादै खराब हुन सक्छन्, तर उस्तै हुँदैनन्। त्यसैले ठिक समयमा ठिक निर्णय गर्न एकदमै कठिन हुन्छ। ठिक निर्णय गलत समयमा गरियो भने त्यो पनि खराब निर्णय बन्छ। त्यसैले मित्रहरू, हामीले सही समयमा सही निर्णय गर्नुपर्ने हुन्छ। मित्रहरू, हजुरहरूलाई आजको मेरो यो कथा कस्तो लाग्यो? राम्रो लागेमा मेरो कथा आफ्नो साथीभाइहरूमा सेयर गर्न, मेरो च्यानललाई सब्सक्राइब गर्न आजको प्रसङ्गबाट म बिदा हुन चाहन्छु। हस्, बाई बाई।